नमस्कार, आज चाहिँ हामी धरान लागिरहेका छौँ र धरान जानुको मुख्य उद्देश्य चाहिँ हाम्रो बडीको अस्थि विसर्जन गर्नु रहेको छ। र अहिले हामी चाहिँ दमक काट्यौँ है भाइ, इटहरी पुग्न आँट्यौँ है। र यहाँ हाम्रो अविनाश भाइले आज ड्राइभ गरिरहेछ, मैले गरेको छुइनँ। के छ भनाइ?
पानी पर्दा अलिकति
पानी परिरहेछ है। पानी ठुलाजु, त्यही त ठुलाजु हुनुहुन्छ, के छ भनाइ तपाईँको?
भएन हौ पानी पर्दा। अब धार्मिक स्थिति अनुसार हाम्रो रीतिरिवाज त यो अस्थि चाहिँ सेलाउनै पर्छ।
हजुर
र यो अस्थि चाहिँ हामी चाहिँ नेपालमै लाँदैछौँ, किनभने लेफ्ट साइड चाहिँ अलिक जल्दी दिन्छन् सबैले।
हजुर हजुर,
त्यो चाहिँ हामी नेपाल अलिक शान्तिपूर्ण ठाउँमा नै लाँदैछौँ।
धरान जाँदैछौँ है। हजुर, हाम्रो कान्छा पनि छ। कान्छा के छ भनाइ तेरो? भोक लाग्यो? अहिले खानु हुँदैन नि त, अहिले खानु भएन नि त है।
सेलाएर मात्रै खान्छ।
उहाँहरू अस्ति सेलाएर मात्रै हामी चाहिँ गइरहेका छौँ। हेर्नुहोस्, अहिले हामी पानी झरी भइरहेको छ, पानी परिरहेको छ र बेर भ्यू हुन्छ नि त कि। अहिले चाहिँ हामी तपाईँको मोटामोटी हामी इटहरीको छेउछाउै भनौँ न आइपुग्यौँ र अगाडि बस गइरहेको छ र हामी पनि अब रफ्तार राम्रै छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ 50 0 0 50 51मा भाइले कुदाइरहेको छ गाडी र हामी चाहिँ अब धरान गएर बडीको अस्थि विसर्जन गर्छौँ। आज घरबाट हिँड्दा मौसम राम्रै भए पनि अचानक मौसम बिग्रेर पानी परिरहेको छ र यो पानी झरीमा पनि हामी एउटा यो धार्मिक आस्था अनुसार चाहिँ है कुनै ठुलो खोलातिर नदीतिर लगेर अस्थि विसर्जन गर्नु है, पुण्य आत्माले मृत आत्माले शान्ति पाउँछ भन्ने जुन एउटा धार्मिक मान्यता छ र त्यही अनुरूप चाहिँ हामी गइरहेको छौँ। अहिले पथरी आइपुग्यौँ हामी र पथरी बजारमा प्रवेश गरिरहेछौँ अहिले है। र हामी केही क्षणमा नै अब केही क्षण होइन, लगभग यहाँबाट 25-30 मिनट लाग्छ होला, हाफ एन आवर लाग्छ होला। त्यहाँबाट चाहिँ हामी इटहरी पुग्छौँ। इटहरीबाट चाहिँ हामी उकालो धरानतिर जान्छौँ। र अहिले चाहिँ तपाईँहरूलाई यहाँ पथरी बजारको भ्यू देखाइरहेको छु। नेपालमा चाहिँ सानो सानो जग्गालाई पनि बजार भन्ने गरिन्छ, तर यो पथरी चाहिँ ठुलै बजार नै हो पूर्वी नेपालको। हामी एउटा बसलाई क्रस गरेर गइरहेका छौँ र हेर्न सक्नुहुन्छ यो पथरी बजार। यो ड्राइभ गरिरहेछ भाइ, ड्राइभ गर्नु मजा आउँदैछ, मजा आउँदैछ है। यसरी हामी गइरहेका छौँ। तपाईँहरूलाई बेला बेलामा हामी जानकारी गराउनेछौँ है। पोखरी भन्ने जग्गामा आएका छौँ हामी। हेर्नुहोस् कति मजाको खिर है, स्वादिष्ट खिर। खायो भाइले खिर? कस्तो भयो? मिठो रहेछ है। त्यो खिर हामी खाइरहेको छौँ र हेर्नु सक्नुहुन्छ यो खिर।
खाइदिउँ है।
दामी खिर। यो चाहिँ काने पोखरी। अविनाश पनि खाइरहेको छ, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ हामी अब यो धरान यात्राको क्रममा इटहरीबाट उकालो निकै उकालो आयौँ र धरान जाँदैछौँ। एकदमै यो नेपाल सरकारले रोड एकदमै राम्रो बनाएको छ, रमाइलो भ्यू देख्नुहुन्छ। अब हामी अलिकति हिल्सतिर लाग्यौँ र हामी चाहिँ अब हाम्रो उद्देश्य भनेको चाहिँ अहिले धरानको विष्णुपादिका मन्दिरबाट केही तल त्यो खोलाको नाम चाहिँ के ठुला चाहिँ त्यो नदीको नाम कोका के भन्छ है, कोसी नै होला सायद, त्यसको दोभान जस्तो लाग्यो।
कोसी
चलाउनु कस्तो भइरहेछ भाइ? रमाइलो भइरहेछ?
कोसी र कोकाको सङ्गम
रमाइलो छ है। कोसी र कोकाको सङ्गम रहेछ।
त्यहाँ अस्ति सेवा।
त्यहाँ चाहिँ हामी अस्थि विसर्जन गर्न गइरहेका छौँ। रमाइलो छ। अघिसम्म पानी परिरहेको थियो, अहिले केही पानी रहेको अवस्था छ र हामी अहिले यहाँ एकदमै भाइले 94 95 100सम्मको स्पिडमा गाडी हाँकिरहेको छ र रमाइलै छ यतिको। अहिले 101 पुग्यो, 100 हेर्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हामी बराह क्षेत्र जाँदैछौँ। हुन्छ दिदी, यो पुल चाहिँ काठमाडौँ जाने है, यो पुल चाहिँ काठमाडौँ जाने। अहिले चाहिँ हामी बराह क्षेत्र प्रवेश गऱ्यौँ। अहिले चाहिँ हाम्रो दिदी पनि हुनुहुन्छ र हामी चाहिँ अलिकति अफ रोड भनौँ न, अफ रोड गयौँ, जाँदैछौँ अफ रोड।
टाढै हो, उयो भुइँचुलो लागिरहेको छ टिलिङतिर पनि यतै थियो है।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू रमाइलो। यो सप्तकोटी पुल छ दिदी?
कोसी तल गएर नि भाइ सप्तकोटी।
सप्तकोटी घाट। हजुर हजुर।
यो कोसीहरू
बाटो त सिक्किम जाने जस्तो।
यात्रा चाहिँ अलिक जोखिमपूर्णै लाग्यो।
बाटो अप्ठ्यारो
हेर्न सक्नुहुन्छ है,
बनाउँदैछ।
माथि पहिरो रहेछ, एकदमै बाटो खतरै रहेछ है।
भर्खरै मैले भनिनँ
त्यो सिक्किम जाने जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले,
ऊ त चलिरहेको
हिलो छ है, वेगनरहरू भए त लाग्ने रहेछ है।
जाँदैछ अटो त।
र पनि अटो जाँदैछ है।
जान्छ अटो त गइरहेछ,
सफा गरेको रहेछ, सफा गर्दो रहेछ।
बनाउँदैछ। त्यही अस्ति भिडियो गरेर हालेको थियो क्या, नजानु अबर पर्छ, यतै ढाकेको यस्तो छ, तपाईँहरू नजानु होला भनेर भनेको हामी तारिफ जानु पऱ्यो।
हजुर जाँदैछ है। गाडीहरू चाहिँ ओहोरदोहोरै हुँदैछ तर बाटो एकदमै जोखिमपूर्ण भनौँ न।
अनि
त्यो चाहिँ पुल काठमाडौँ जान्छ यहाँबाट।
मेला लागेको बेला पुलभरि गाडी, पुलभरि मान्छे, यहाँ त लाइन थियो लाइन, यो बाटोमा खाली थियो, हिँड्ने साइड नदिएर गाडी उँभो गाडी जानु दिएन, पुलदेखि उँभो पहिले पहिले आउने छिरिहाले, पछि ढिलो आउनेलाई भिड हुन्छ भनेर यहाँ बाटै छैन, कहाँबाट साइड।
बाटो चाहिँ यस्तो रहेछ, पोखरा खोला
लिएर आइरहेको के भयो क्या
बाटो चाहिँ यस्तो खराब रहेछ है यो बराह क्षेत्र जाने।
मैले अटोवालाहरू
हेर्नुहोस् न, अटो गइरहेछ।
मलाई त डेली कुदाइराखेको छु, कस्तो
यहाँ हेर्नुहोस् है, डेन्जर छ बाटो। स्कुटी पनि कुदिरहेको छ, बाइक पनि कुदिरहेको छ।
यो सबै वैशाखदेखि यता भएको रहेछ है, यस्तो थिएन हामी आउँदा।
थिएन है,
वैशाख कति गते भएको हामी 10 गते कि 11 गते त्यस्तो रहेछ। पहिला त यस्तो भएको थिएन नि।
बहुत डेन्जर है बाटो। अब चाहिँ हामी मोटामोटी आइपुग्न आँट्यौँ है ब्रह्मानन्द पुल। मजाको रहेछ पुल है यो। एकदम यात्रा जोखिमपूर्णै हो है। हो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ सप्तकोशी। हामी यहाँ आइपुगेको छौँ।
त्यतिकै एउटा अटो नरोकेको रिजर्भ रिजर्भ। अब पुलसम्म ल्याउँ हामीलाई छोडिदिइहाल्यो। पुलबाट हेर्नु त कति रहेछ बाटो, हिँडेर आएको यत्रो बाटो हिँडेर गएको,
हिँडेर आउनुभएको है?
अघिको पुल होइन।
कहाँ राख्ने गाडी? त्यतै बसेर भएकोतिर राख्दा भयो।
यहीँ है,
हो आइगयो
यहीँ आइसक्यौँ हामी। यहाँ हाल्दा तपाईँ पर
परतिर छ होला नि त एउटा।
यहाँ लास्ट रहेछ स्ट्यान्ड।
हुन्छ, कालो गाडी पुग्छ।
बराह क्षेत्र हामीले आइसकेको छौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बराह क्षेत्र। मा चाहिँ हामी आइसक्यौँ।
अरूको बेला त्यतिखेर मैले देख्ने दोकान कति हुन्छ हुन्छ, पानी पऱ्यो भने।
हो नि,
हो यतै हो, अब यहाँबाट जानुपर्छ
गाडी कहाँ राख्छ?
गाडी, यतै यही गेटबाट जानुपर्छ, त्यहाँबाट उता गाडी जानु
यहाँ राख्दा हुन्छ गाडी?
ती बाटै अप्ठ्यारो।
यो बराह क्षेत्र बजार है दिदी।
बजार हो यो।
हामी चाहिँ यो बराह क्षेत्र बजार
माथि अघि को अघि हामी यता भयो, उँभो जानु पर्ने त्यहाँनिर।
गइरहेको छौँ। मजाको टाइल्सहरू लागेको छ भुइँमा, हेर्न सक्नुहुन्छ। गाडी राख्ने चाहिँ अब हामी जाँदैछौँ दर्शन गर्नुको निम्ति। यो बजार ठुला दोकान छ आइरहनु भएको छ। यो चाहिँ विराट बराह क्षेत्र धाम तपाईँहरू देख्न सक्नुहुन्छ। यहीँ एकदम विराट धाम। र हामी चाहिँ अब धाम दर्शन गर्न सक्दैनौँ किनभने अस्थि विसर्जन गर्न आएको। हेर्न सक्नुहुन्छ बराह क्षेत्र धाम। हामी चाहिँ अस्थि विसर्जन गर्न गइरहेका छौँ।
पोकामै निस्किन्छ, त्यसै जानु उभै कुदा ऊ त मिसिएको देखियो नि।
मिसिरहेको छ है।
मिसिरहेको देखिरहेको, तलै पनि मिसिएकै छ नि।
हेर्नुहोस् त, यति राम्रो जग्गामा हामी आइपुग्यौँ। यहाँ पितृहरूको श्राद्ध गरिँदो रहेछ। अब हामी चाहिँ बडीको अस्थि विसर्जन गर्न आएको। यहाँ दुई तिनवटाको सङ्गम स्थल रहेछ है। र मोटामोटी अहिले हामी आइपुगिसकेका छौँ। श्राद्धहरू हुँदै रहेछ यहाँ बराह क्षेत्र। नेपालमा बाख्राहरू हिँडिरहेको छ। यो सप्तकोशी र कोका नदीको सङ्गम स्थल हेर्न सक्नुहुन्छ। यो पितृकर्म गर्नेहरू छन्। छेउमा उता उता नजाने, उता नजाने, यता कान्छा जा, कान्छा जा, उता उता नजा, त्यो बगाउँछ चप्पल। एकछिन एकछिन ठुला यता हेर्नु, यता हेर्नु, यता नजानु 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 न। पुरा छाला आउँदो रहेछ है।
पुरा छाल आउँछ।
उसैलाई पानी पिउनु भाइ।
सप्तकोशीमा छाल तपाईँहरूलाई देखाइरहेको छु म, छाल हेर्नु।
आमामामा हेर्नु त।
पूजा गर्नुभयो दिदी?
ओम नमो भगवते वासुदेवाय, ओम नमो
कस्तो अनुभव भयो तपाईँलाई सप्तकोशीमा पूजा गर्दा?
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो।
तपाईँको अस्थि विसर्जनपछि हामी झुलुङ्गे पुल हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ अघि बाख्रा हिँडेको हिँडिरहेका छौँ। त्यही खोला आएको देख्न सक्नुहुन्छ तपाईँहरू। अविनाश गइरहेको छ, हामी गइरहेको छौँ। मेरो पछि ठुला दाजुहरू आइरहनु भएको छ। रमाइलो छ भाइ, नजाऊ त्यहाँबाट। देख्नु सक्नुहुन्छ। यो झुलुङ्गे पहाडी पुलले चाहिँ यो गाउँ पुऱ्याउने रहेछ। देख्न सक्नुहुन्छ यो तपाईँको बराह क्षेत्रमा यो पहिरो जस्तो त्यस्तो खोलाहरू रमाइलो छ।